त्यसो भए सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्स एउटा नयाँ भ्लगमा है। आज चाहिँ ट्याक्क उड्दा उड्दै 7, 7:30 भइसक्यो है। अनि अहिले चाहिँ म ट्याक्क कहाँ जान लागेको छु भन्दाखेरि हाम्रो क्याम्पा रङ्गशाला जान लागेको छु है। केटाहरूको चाहिँ आज म्याच छ भन्थ्यो, अनि यसो हेर्न जान थालेको छु होइन। अब आफ्नो टिम भएपछि आफू नखाइरहे नि हेर्न जान मन लाग्ने रहेछ, त्यसो कारणले म चाहिँ हेर्न जान थालेको छु। अहिले यहाँ निस्किन्छु, तपाईँहरूलाई भेट्छु है त। सो होइन, हामी चाहिँ यहाँनिर, हामी भन्दा नि म चाहिँ फाइनल चोरमा आइसकेँ होइन। यहाँ चाहिँ व्यापक गेम सुरु भइरहेको है। हाम्रो चाहिँ यहाँ पभिलियन यता छ, केटाहरू यहाँ बसिरहन्, गेम सुरु भइरहेको। नेपाली टाइम के 5:30 बजी सुरु गर्ने भनेको गेम 7, 7:30 बजीसम्म भर्खर सुरु गरेको थियो, 2 ओभर हुँदैछ है। अब 5-10 मिनट हेरौँ अनि यहाँ निक्लिरहेको तपाईँहरूलाई भेटौँला सिधै। सो साथीहरू है, एकलट अघि नै घरमा भात खाइसकेँ, तपाईँहरूलाई थाहा छँदैछ होला। भात चाहिँ थोरै खाएँ कि, तर आज 6 नै बजी भात पाकेको चाहिँ अचम्म लागिरहेको मलाई। अनि अहिले टाइम भएछ तपाईँहरूको कति भयो थाहा छ? कति भयो भन्दाखेरि 12 बजी थालेछ, 12 बजेर 8 मिनट गएछ, 12 बजेर 8 मिनट गएछ। अब हाम्रो चाहिँ तपाईँहरूलाई थाहा छ, हाम्रो साथीभाइको म्याच थियो, कहिले कसको घर गएर खाने, कहिले कसको घर गएर खाने। आज चाहिँ मोटेले मासु बनाउँछ, आइज नि त खाना भनेको थियो, त्यसैले अब म चाहिँ यहाँबाट मोटे घर जान चाहेको छु मासु खानालाई। यस्तै छ साथीभाइमा, स्कुटर लिगौँ होइन, अनि ट्याक्क लाएर जाउँ। लास्ट गर्मी बढेको, लास्टै लास्टै लास्टै। अब यहाँ निस्कौँ होइन, ट्याक्क तपाईँहरूलाई मोटेसँग मोटे घर गएर भेटौँला। त्यो मोटेले जोस मासु चाहिँ दामी बनाउँछ, त्यो गिलोले त हालेर। अहिले चाहिँ यहाँबाट निक्लौँ, के कस्तो कुरा हो अहिले उतै गएर गरौँ। अहिले फेरि अनि पहिले आमा त्यहाँ टिभी हेर्नु भयो, अहिले आमाले म निक्लिनु थाहा पाउनु भयो भने फेरि कराउनु थाल्छन् हजुर आमाले कि। मम्मीहरू त काठमाडौँ जानुभएको, आज आउनुहुन्छ होला। हामी चाहिँ फाइनली आइसकेका छौँ यहाँ मोटे घरमा ट्याक्क लाएर होइन। अब के कस्तो छ भित्र मेजबानी म तपाईँहरूलाई देखाउँछु। तर तिमी यसले चाहिँ ब्यागै बोकेर आएको किन हो? पढ्न हो क्या आएको क्या तिमी? बसाउ न, गए खाइहालौँ न पहिला। रेस्ट के खाँदै रेस्ट गरौँ न, खाइसक्यो भुँडी दुख्छ, रेस्ट गर्ने हो त। ल त्यो आरसी चाहिँ हाल न तिमीहरू, यो आज आरसी खेल्नु छ। हालिस्तानबाटै डाउन भइसक्यो। अनि यसले के भएर हालिसक्यो भयो खाने हो भने त म गएँ खाना केटाहरू है। मलाई एकदम यहाँ साथीहरू ट्याक्क लाएर जाउँ। आज चाहिँ के के छ त यहाँ खानेमा हेरौँ है। तपाईँहरूको यहाँनिर के छ भन्दाखेरि सबभन्दा सुरुमा यहाँ चिकन छ, चिकन हेयरले चाहिँ लिँदा खालको चिकन। यहाँ चाहिँ पनिर सनिर छ होइन। अनि ट्याक्क लाएर हामीसँग यहाँ फेरि लोकल कुखुरा छ है। ट्याक्क कता अर्को भात खाने है?
भातै पकाएन रे।
पकाउनु त पागल हो कि हो?
भात खाने भने त।
साँच्ची पकाएन सेल त।
त्यही त भनेको नि, पकाएन।
थोरै मासु खाउँ नि त तँसँग। मान्छे त पागल चाहिँ रहेछ नि, मैले अहिलेसम्म भात चाहिँ पकाएन, म झन् खाऊँ भनेर। तर यो मासुमा चाहिँ नुन अलिक कम रहेछ, कम भन्दा नि यिनीहरूले कम खाने गरेका छन् होला, तर मेरो घरमा अलिक चर्को खाने बानी छ मलाई। सो आज चाहिँ ईदको दिन होइन, अनि अहिले पनि मासु खाएर आइसक्यौँ सारांश घरमा है। अहिले चाहिँ टाइम 3 बजिरहेको छ। अघि नै हामी सारांश घरबाट अघि नै आएको, मैले देखाउन पाइनँ। अब यो त किङफिसर होइन भने, यो ए किङफिसर बढ होइन त। अनि सारांश साथी घरबाट चाहिँ अघि नै आयो, अनि त्यसपछि हामी मेरो घरमा आएर पढिरहेको थियौँ होइन, यहाँ ब्याग पनि लिइरहेको थियो त्यसले। अनि अब चाहिँ यहाँनिर मलाई फेरि के भन्दाखेरि कल आयो, निम्तो आयो, आज चाहिँ तपाईँहरूको बकर ईद हो नि त नि। अनि बकर ईद भएपछि अनि छन् साथीहरू होइन, केही साथीहरू छन्, अनि उहाँहरूले चाहिँ मलाई चाहिँ आज बकर ईद यसो ल आऊँ त खाऊँ न त, बिरयानी खाउँ, मासु खाउँ, के के खाने हो खाउँ भनेर इन्भाइट गरेका छन् होइन। त्यसैले अब मैले चाहिँ अब मोटे अब यो सारांश मेरो घरमै थियो, अब मेरो घरमा भइसकेपछि अब यसलाई के के छोडेर जाने भनेर यसलाई नै मैले चाहिँ लिएर जान थालेको छु। अब ट्याक्क लगाएर खानुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के त भने ब्रेक छ नि, ब्रेकलाई हेर्नु नि, यो ब्रेक यस्तो हुन्छ ल, मैले पुरै ब्रेक लाग्छु है, रुक्नुहोस् चाबी खोल्छु। यो त स्कुटर के हो के हो, मैले पुरै ब्रेक लाग्छु नि, होइन, स्कुटर हिँडिराखेको ल हेर्नु नि, पुरै ब्रेक लाग्छु नि, त्यही नै हिँडिराखेको स्कुटर। अरे ल गेट ल बाबु ल, अब यहाँ निक्लौँ, तपाईँहरूलाई सिधै त्यहीँनिर गएर भेटौँला है त। यहाँ आइसकेका छौँ होइन, यहाँ कुशल भाइ र राजा पनि आइसकेका छन्। आज पुरै मोटी आज त यहाँ त अब यहाँ आज स्पेसल हुन्छ यहाँ। अब आज धोनीले होइन, धोनीले यहाँ जे होस् बोलाइरहन्छ पार्टी भएको बेला।
त्यहाँ खिच्न त्यहाँ जवाहिर आलम।
उसको राजा धोनी।
जवाहिर आलम रे के नाम?
भाइ यो भन्दा अगाडि पहिला अर्कै नाम भन्थ्यो, अहिले अर्कै भन्छ।
पाल्नुपर्छ भने।
दामी आउँछ नि त कान्छ क्वालिटी। ओइ चुरा धेरै सोल्टी मलाई त।
कति चुरा हालेको यार?
मैले भनिनँ, मैले त बिहान पनि रोज मासु खाएर आएको। सर।
के पानी पनि मिनरल वाटर छ त के?
सर, सर।
फ्रिजमा हालेको पानी होइन, फ्रिज चाहिँ बन्द छ।
सर, सर, यो थोरै घटाउँ न।
आइसक्यो।
ल खाऊ।
दामी पिस रहेछ।
झोल आउनु छ यहाँ हातले नै।
लौ, कहाँ चुना?
चम्चाले खाए पनि मजा आउँछ।
त्यसो भए।
सो साथीहरू है, आज चाहिँ ट्युसन पनि छैन, थिएन। अब एकछिन यहाँ नेपालको गेम छ अरे, नेपालको गेम हेरौँ भनेर यहाँ लागिपऱ्यो। यो वाइफाई नि के भयो बेलामा आफै हेर्नु, यो हेर्नु। ए निरे के यहाँ नै गरी ए अब यसो पारा हेर्नु, अहिले भर्खरै वाइफाई निकालेर के गरिदियो, अब वाइफाई पनि नचल्ने बनाएर गइदियो। अब तैँले वाइफाई है बिगारिस् खोइ त भले ए बलिरहेछ बलिरहेछ बल्ल यत्रो बल्दो रहेछ नि त मुला। भयो भयो। पनि यहाँ हेर्नु नि, यस्तो के गरे हो, अस्ति जले भनेको थिएँ नि, त्यही फ्यान हो कि यस्तो यो फ्यान यो नफ्यालेर के गरे, के के गरे के के गरे कि यो लिएर जानु त।
त्यसलाई के गर्नु थाहा हो?
के गर्ने?
100 रुपियाँ मोटर पाउँछ नि त।
बिर्को फुटेर त के हुन्छ, क्यालकुलेटर हो यो?
बिर्को फुटै नआएको हुन्छ नि।
यो के हो यो लिएर नि रही मसला निरे मुला। तपाईँहरूको यहाँ नेपाल भर्सेस स्कटल्यान्डमा गेम हुँदैछ होइन, अनि टार्गेट भयो 300 समथिङ। नेपालले चाहिँ अहिलेसम्म हाइएस्ट रन चेज गरेको भनेको कति भन्दाखेरि 297 हो क्यारे अस्ति, त्यो पनि यही स्कटल्यान्डसँगै हो। तर आज टार्गेट भने 324को छ। अगाडि ज्याक लिच के के माइकल लिस हो के लिक्स भन्नेले मिडन ओभर नै हानिसक्यो। आज गेमै गेम चाहिँ यो गेम हेर्नुपर्छ। अनि आज फाइनल छ क्यारे, के अरे यो कसको पोर्चुगल र स्पेनको कसले जित्छ लाग्छ त्यो गेम तपाईँहरूलाई कमेन्टमा बताउन नबिर्सिनु होला साथीहरू। खोल्न एकचोटि। निरु खोल्न एकचोटि भने। त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो यो कोठाको फ्यान यस्तो घुम्छ नि त नि, अनि त्यो कोठाको फ्यान घुमेन नि त नि, यत्रो घुमिरहेको नि त नि, अनि त्यही भएर पुरै ज्यानभरि पानी धसेर अनि त्यहाँ गएर बसिरहेको आनन्दसँगले अब त चिसो हुन्छ कि भन्दै मैले त्यो कोठाको गर्मी छ, अनि त्यही भएर पुरै लुगा खोल्यो, अनि पुरै त्यहाँ पानी नै पानी धसेर मजाले बसिरहेको थिएँ। तपाईँहरूलाई भाइको बिजोग देखाउँ भनेर लगाइपऱ्यो, यो ढिका सुक्खा लगाएर बसेको छ है। अनि यो खोल्न सक्यो भने तपाईँहरूलाई म चाहिँ बिजोग देखाउँथेँ यहाँभित्र। खोल नि रे। यहाँ अड्क्यो भने साँच्चै अड्क्यो नि रे। खोइ नाटक नगरेको खोल्न। सुकुल सुकुल लाएर बस्यो, अब के देखाउनु है। अहिले चाहिँ टाल्नलाई त्यो मेरो पैसा भयो।
50 रुपियाँ।
अहिले त्यस लुगा टालटुल पारेर आएर रहेछ छैन। अब के गर्ने भन्दा फेरि यो स्यान्डोमा पानीले भिजाउने रे, चिसो हुन्छ रे। त्यहाँ मजासँग स्यान्डो भिजाइरहेको छु त्यहाँ गएर। त्यो हाल्नु
यो पछिको लागि राख्ने हो कि यो बुझ्नुहोस्, पछि त फेमस भइसक्यो।
फ्यानको यहाँ चलाइने यस्तो छ, क्यापेसिटर फेरि भयो त नि रे यार। साथीहरू नेपालले त गेम हारिहाल्यो। अब चाहिँ यहाँनिर स्पेन भर्सेस पोर्चुगलको गेम हेर्दैछु। टाइम 31 मिनट भइसकेको छ, 1-1 गोल छ है। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।